पाँचवटा भनेपछि 5 1 2 3 4 5वटा भनेपछि
ऊ भइरहेछ के जाम।
हँ? होइन दुध त अनि टन्नै रहेछ। तरकारी
एकदम स्मेल छ ऊ त्यहाँ।
के गुन्द्रुक? बुढो मान्छे दुध हो। खाना त खानुपर्छ हो। ल हामी कहाँ गयो? ल हामी चाहिँ हाम्रो शान्तबा दाजुसँग मासतिर जाँदैछौँ मयुङ डाँडासम्म। ल हेर्नुहोस् है साथीहरू, टिमुर, यो चाहिँ सिल टिमुर भन्छ, लास्टै फलिरहेछ। हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला र हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम आराम कुशल छौँ। आज चाहिँ म लेकतिर जाँदैछु घुम्नको लागि र घरदेखि केही माथि आइसकेको छु र मैले बाटोबाटै ब्लग स्टार्ट गरेको छु होइन। यहाँदेखि चाहिँ म उकालो लगभग जङ्गलको बाटो हुँदै 2-3 घन्टाको यात्रामा जाँदैछु र त्यहाँ चाहिँ जयकुमार राईको गोठमा जाँदैछौँ हामी। किन जाँदैछौँ भन्ने कुरो चाहिँ तपाईँहरूले हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, थाहा पाउनुहुनेछ भन्दै हामीलाई एकदम हेरेर साथ दिनु। आजको मौसम भन्नुपर्दा चाहिँ धुम्म धुम्म छ, कुहिरो लागिरहेछ, यस्तो छ, पानी पर्ला पर्ला जस्तो छ। यो चाहिँ चुत्रोहरू फुलेको छ, बोटमा विभिन्न वनस्पतिहरू फुलेका छन्, जडीबुटीहरू फुलेका छन्। यति बेला मौरीले मह गजबले लाउँछ। हाम्रोतिर उत्पादन भएको मह चाहिँ एकदमै औषधियुक्त मह हुन्छ, औषधिको लागि एकदम राम्रो हुन्छ। यति बेला उत्पादन भएको मह चाहिँ। ल म चाहिँ अब साथीहरू यो हेकुले भन्ने ठाउँमा आइपुग्न लागि मिठा मिठा चराको आवाजहरू सुन्नु पाइन्छ हाम्रो चाहिँ जङ्गलतिर अहिले। ल हेकुले एकछिन समय। ल यतिर हामी चाहिँ हेकुले भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ पार्टी निर्माण गरेको छ हाम्रो गोर्खा भाइले। यहाँ चाहिँ हामी एकछिन रेस्ट गरेर फेरि लाग्छौँ। हाम्रो दाजु बिसाउनु हुँदैछ, बुढा मान्छे मभन्दा टक्कर हुनुहुँदो रहेछ। आमा कसम यार, सुइकी उकालोमा। हजुर।
पोखुवा खोला आइसक्यो, जङ्गलको बाटो हुँदै अब यहाँदेखि चाहिँ हामी तरुलबरी भन्ने ठाउँसम्म हामी चाहिँ आज जान्छौँ होइन। यहाँसम्म पुग्नको लागि चाहिँ अब लगभग हामी यहाँदेखि 1 घन्टा जस्तो हिँड्नुपर्छ। एकदमै आनन्द रहेछ, जङ्गलको यात्रा छ, एकदम सुनसान, चराचुरुङ्गीको मिठो मिठो आवाज छ है। यस पहाडमा बसेर जङ्गलतिर डुल्नुको मजा नै यस्तै हुन्छ कि साथीहरू। ओ my God, कस्तो दामी जङ्गल, आनन्द। ल हेर्नुहोस् यो कत्रो रुख, खस्रुको रुख भन्छ, यो चाहिँ घाँसको रुख हो। कसो सानो छैन हौ, हल्को 6 मिटरभन्दा हल्को होला। हाम्रो दाजुले बाटोमा एउटा ढुङ्गा रहेछ, यसमा चाहिँ पा बस्नु हुनसक्छ कि, त्यही भएर हल्लाउनु हुँदैछ यहाँ मजाले। छैन रहेछ, गजबको रहेछ त ढुङ्गा त। ल साथीहरू, हामी चाहिँ यहाँ चित्रे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो तल हाम्रो गाउँको जयराम पा दाजुको गोठ छ। अब यहाँदेखि हामी चाहिँ केही माथि तरुलबारी त्यहाँ गएर खानासाना खान्छौँ र विशेष गरेर त्यहाँ चाहिँ आज हाम्रो जयकुमारलाई भेट्नुपर्नेछ। ल यहाँ चाहिँ पुरा हेर्नुहोस् है, गाईगोठ, गाई पालेर बस्नु भएको छ 10-12वटा जति। यता मालिङको पनि रहेछ। गोठ चाहिँ यसरी बनाएको भइन्छ लेखमा, चित्रा अनि यो तक्ता भन्छ, यो काठ फुटाएर बनाएको हुन्छ। बाचाहरू 5वटा भनेपछि 5 1 2 3 4 5वटा भनेपछि सबै धोएर सक्नु भएर गाई साई खेदिसक्नु भएको छ। यता चित्र बुन्नु हुँदैछ। यो चाहिँ ढोका हो, यसलाई चाहिँ बन्द गर्नुपर्छ। यहाँ चाहिँ खाने ठाउँ। फिफी पनि बुन्नु हुँदैछ कि दाजुले? ए ल
घरिघरि यसो पानी पर्दा चाहिँ त्यो मेरो काम।
फिफी त
यस्तो बिर्को बुन्दैछु
बुढो मान्छेलाई लु सिप चाहिँ रहेछ है, मसिनो कोसेली। ल दाजु बस्नुहोस् है, हामी गयौँ। ल जाउँ है बुढो मान्छे।
म पनि निस्किन्छु अब
ल ल आउनुहोस् ल।
सरसर गर्छु र भात खाएर निस्किन्छु।
हस् ल, हामी चाहिँ लाग्दैछौँ अब। अब चाहिँ केही छिन हिँडेपछि हामी तरुलबारी पुग्दैछौँ। त्यहाँ आज चाहिँ हामी खानासाना खान्छौँ। ल हेर्नुहोस् साथीहरू, यहाँ एउटा रुख, साह्रै ठुलो रुख लडेछन्। जेको पनि समय हुँदो रहेछ, समय आएपछि जानै पर्दो रहेछ साथीहरू। यत्रो ठुलो रुख हेर्नु त, ग्राममै लडेछ। म चाहिँ पुरै घना जङ्गलमा हिँड्दैछु। हाम्रो दाजु चाहिँ अगाडि अगाडि जानुहुँदैछ, म चाहिँ त्यहाँ तल गोठमा पस्या, टन्न दुध दिनु भएको थियो, खाएको पुरै भुँडी ट्यास ट्यास भएर हिँड्नु सकिरहेको छैन। अनि पुरै यो जङ्गलमा चाहिँ पुरै एकदम मलाई चाहिँ डरलाग्दो आनन्द आइरहेछ क्या हिँड्दाखेरि। ल हेर्नुहोस् है रुख कस्तो खतरा रुख छ यार, एकपल्ट डढिगएको रहेछ डढेलोले। ल हामी चाहिँ बल्ल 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 आइपुग्यौँ। अब चाहिँ के अरे 2 घन्टा 2.5 घन्टाको उकालो हिँडाइपछि हामी चाहिँ आइपुगेका छौँ यहाँ अब जेकेको गोठमा।
हेर्छ गोठाले दाइ। हाम्रो मिस्टर जेके यहाँ बस्नुहुन्छ। आज चाहिँ विशेष गरेर उहाँलाई मेरो पनि एउटा राँगा छ कि उहाँलाई हेर्दैन हुँदैछ, त्यही भएर यसो खाजा पानीहरू पुऱ्याउनु आएको हामी चाहिँ। होइन, अनि बिहान त गोठमा छैन भन्थ्यो त हाम्रो जयकुमार, कता जानुभएको थियो?
ऊ तल हिजो आएर खोज्दै खोज्दै लिएको नि।
ए तल। ल ल ल, ए पाडाहरू त नि ल तल रहेछ हौ। ले गुन्द्रुक ए सबै गर्नु हुँदैछ त्यतिर। ल दुध तताउनु हुँदो रहेछ।
दही निकाली त भने दही भएन, ऊ भएन रहेछ के जामिन रहेछ।
जामिन के हो भनेको कसम यार, जामिन रथ
निकाल्नु चाहिँ अहिले आएको त कता हिँडेको, हिजो नुन दिएको थिएँ
कोहरू? ए गाईहरू, ए भैँसी,
भैँसी
ए
खप्पै यहाँ टोकेर मान्छे गर्दाको
केटाहरू
ए देमसेरो होइन। तर
बुढो यस्तोमा लागेछ र अहिले त के
छैन होइन, अस्ति दबाई खाँदाखेरि त्यो बानी भयो फेरि।
हो त मकै राख्नु नि भरै, यसो भुटी खानुपर्छ अलिअलि भोक लागेको बेला।
राजाको भन्छ ठाक्टर
त्यहाँ बसिरहेको बोलाउँदै बोलाउँदै बुढोलाई।
यता उ गर्नुको लागि
साथीहरू हामी चाहिँ अब यहाँ आइसकेको छौँ। विशेष गरेर आज चाहिँ म यहाँ किन भने उहाँले चाहिँ मेरो पनि एउटा राँगो छ कि उहाँलाई हेरिदिनु हुँदैछ यहाँ, अनि त्यही भएर उहाँलाई चाहिँ चामलहरू, नुनहरू, तेलहरू पुऱ्याउनु आएको हामी चाहिँ विशेष गरेर। र अब हामी अब खानासाना खान्छौँ, उहाँले अब खानासानाहरू पकाइसक्नु भएको रहेछ, त्यसपछि हामी झर्छौँ होला। गोठलाई हेर्नुहोस् यसरी हाम्रो चाहिँ तल गाउँमा चाहिँ के अरे बारीमा मलसल गरिसकेपछि घाँस हुँदैन कि यो चाहिँ के अरे तपाईँको चैत वैशाखको बेला चाहिँ, त्यही भएर यहाँ लिएर गोठ राखिन्छ। यहाँ चाहिँ प्रशस्त मात्रामा टाले घाँस अनि खुल्ला चरनहरू हुन्छ, त्यही भएर अब यहाँ चाहिँ अब असारसम्म रहन्छ। त्यसपछि असारदेखि चाहिँ फेरि गाउँमा मकैहरू दोहोर्न थालेपछि बारीमा घाँस पलाएपछि चारिन्छ। होइन दुध त अनि टन्नै रहेछ त अझै पनि तपाईँको त।
त्यो
मही पारेकोलाई चाहिँ पठाउनु है, खानुपर्छ
म यहाँ
मिठो हुँदैछ र नि।
फुपूले नै अलि
फेरि अहिलेको मही साह्रो मिठो हुँदो रहेछ हौ। यता लेकको के जाडोको मही एकदम मिठो गुलियो। गर्मी लागेपछि चाहिँ म पर मान्छेकोमा गइहेर्छु त।
त्यहाँ त हो नि
के
रोजाहरू बस्ने त्यहाँदेखि समलाई है गऱ्यो
भेडा गोठाला गइसक्यो होला सामहरू के
आज छ मोटो घाँस टेर मुखो नारा चोक्दा मान्छे खाँदैन होला।
ठेकी है दामी छ त।
तल उमा झरेछ सिक्रेको वल्लोमा, त्यहाँदेखि सिक्रेतिर गएन, यता फर्किआएछ हात्तीमारे, हात्तीमारेको फेरि आएछ उभै उभै केटाहरू जहाँ
के खारे कोहरू
मान्छे रोज
ए तल
आएको मान्छे छैन। ल जाउँ है अब, होमस्टे पनि टाढो, बुढो मान्छे भने त फेरि उठी निक्ल्यो। त्यहाँदेखिको बुढोलाई किन्ने एक महिना एक त खाइनँ मैले चाहिँ, मनै परेको थिएन, भर्खर अब खाँदै गरेको। त्यहाँदेखि उसले पनि किन ऊ बाजे एउटा किनिदिनु नि नानी भन्यो के
को हो माने खाने चाहिँ को हो नि?
पुष्पा
भिजाउनु पर्छ होइन र यसलाई पहिला।
यो यसो गरौँ
यो अहिले हाल्दै पठाएको कि अस्तिलेको
अहिले आजको
चिउरा छ त कसरी यस्तो है?
यो होइन यो वाला तरकारी चाहिँ पकाउँथेँ, गुन्द्रुक र आलु नै पकाउनु चाहिँ खोज्दै थिएँ। फेरि तिमी खाँदैन भने के कस्तो खाने भनेर न त अघि नै
पकाउनु भएको भए हुन्थ्यो त, म दहीहरूसँग खाइहाल्थेँ नि नत्र।
दही भएको भए त के चाहिँ यो गोठमा
ए आउनु भएको थियो फुपूले?
यति यति लिएछ त्यो अहिलेकोदेखि आधी ऊ मात्रै कराइराख्ने हो।
ल जाडोमा ठिकै ठिकै खाए त राम्रै हो है।
त्यही त चिसो, त्यसरी त
खोकेको खोकेको है।
4-5वटा डेक्चीहरू के के लग्यो है। खप्दै खप्दै बिताउँदै गएँ एकैछिन नानीसँग।
तरकारी रेडी है एकैछिनमा। हजुर
मनसिङ
सँगसँगै याङको मोटा खोको मात्रै याङ
घोच्चा
माथि गएर आएको रहेछ।
होला सानो घोच्चा चाहिँ सानो घोच्चा पछि होला
ए
भैँसीको मान्टा गाई आँटे खाएर चिउरा क्या समय
खानुपर्छ नेपाली तरकारी।
समय पाउँदैन त्यसो भए।
हजुर
नामसँग पनि थियो होला। ए उसो याङको भुन्टाङ खाङको सीमा झेक्ने पाएको ठाउँमा मान्टुङले अचार
दिलो। ए
धुलो यो मान्नु
नुन त थप्नु न, खल्लो हुन्छ तपाईँहरूलाई।
नुन अलिअलि खाँदै नका कम
खान्छु लाउनु न, एक दिन खराब खाँदा केही हुन्छ र, घरमा पो खाने होइन त। तरकारीमै हाल्दिनँ नि,
ए लु भयो।
खल्लो हुन्छ, तरकारीमै हालिदिनुहोस् न, भइहाल्छ कि।
अब चाहिँ एक खेप भयो।
ठिकै छ। बिहानको खाना धेरै खानुपर्छ नि, खानुपर्छ। के भन्दैछ केटाहरू?
के भन्नु एउटा भिडी गरेर आउँछ।
ए ल तपाईँ पनि रेडी तताउँदै गर्नु नि दुधहरू।
विश्व।
लाग्दैछ दाजु नुन
ठिक छ एकदम।
टेकमा त है। गुन्द्रुक र आलु जान दामी हुन्छ नि यो। भनेपछि।
पहिला यो गोठमा को को बस्थ्यो? राजाङहरू होइन?
डरेको खाँदैन बोक्नु।
अँ, दुधसँग डढेको ठिक हुन्छ कसो दाँत हुँदैन फेरि बुढो मान्छेलाई।
ल्याएर दिएँ।
हुन्छ खानु न, मलाई अलिकति भए हुन्छ, म अगाइरहेको छु कि।
त खाइ सकिँदैन नि, एकदम स्मेल छ ऊ चाहिँ।
के गुन्द्रुक मिठो छ भन्दै थियो। 400 रुपियाँ पाथेँ कि 500 रुपियाँ पाथेँ अरे। अनि
मिल्दो रहेछ कि एकदम।
कहाँ गिरेको?
कुमार कान्छीकोदेखि फलाटे
दुई खालको छ कि के हो त्यहाँ गुन्द्रुक?
के भन्दा गुन्द्रुक
पनि त्यस्तो हुन्छ, डरेको नै लाग्छ।
तपाईँ पनि दुधसँग अब बुढो मान्छे दुध हो, खाना खाएको त्यति देख्दैन, आज त मजाले खानु पऱ्यो नि।
जाँदो रहेछ।
अँ, जाँड अक्सीले त हो खाना नजाने,
फेरि सरी ऊ चामल मात्रै होइन के।
मकैको रसिलो हुन्छ नि त।
मालिक।
एउटा छ अब उ गर्दैछु मैले, कुखुरा चाहिँ त्यो भित्रै चारो।
ल खाना खाँदै ए यो त
पर घाँस
ल तरकारी चाहिँ आज नेपाली तरकारी गुन्द्रुक र आलु चना छ, चट्ट खानुपर्छ। ल साथीहरू, आज चाहिँ हामी जयकुमार दाजुको गोठमा तरुलबारीमा आएर चाहिँ खाना खाँदैछौँ। मजाले आज चाहिँ गुन्द्रुक आलु चना छ, मिठो रहेछ गुन्द्रुक। यहाँ चाहिँ पखाले भन्छ, यो दही जस्तै हो, मजाले खाने हो। लास्टै दामी छ नि त गुन्द्रुक त, लेकमा जे पनि मिठो हुन्छ। बिगार्छ कि के हो?
पाखाले थोपै होइन।
छोपिदिएको छु। यो खोलेर पो।
त्यहाँ अडतरी त दुईवटा तिनवटा चाहिँ, दुईवटा चाहिँ खुला।
साथीहरू, आजको दिन चाहिँ घुमघाममै बित्यो हाम्रो होइन। हामी चाहिँ मास्तिर लेकतिर गएको थियौँ। लेकमा घुमियो डुलियो, मजाले गोठमा पकाएको खाना खाइयो, आनन्द आइरहेछ। एकदम एक्सर्साइज भएको छ, फुल्ली एक्सर्साइज भएको छ। अझ निन्द्रा पनि मजाले लाग्छ होला आनन्दले होइन। अनि म चाहिँ घर फर्कँदैछु, बाटोमा छु होइन। तपाईँहरूले हामीलाई हेरेर एकदम साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियोहरू यसरी नै स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि हाम्रो भिडियो हेरेर एकदमै रमाइलो गर्नु होला, उफ्रिनु होला, एक्सर्साइज हुन्छ। अनि हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हाम्रो भिडियोमा कोही हाम्रो भिडियो होइन च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै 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 सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म अनिल बिदा हुन चाहन्छु। अब गएर खानासाना खाइन्छ, रात पर्ने पर्ने लाग्यो, अनि टक्क खानासाना खाने हो, अनि आनन्दले सुत्ने हो भन्दै आजको भिडियोबाट चाहिँ।